नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी नै रहेको छ। दर्शकवृन्द, बुधबारको रासोपा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँडेको आरोप लाग्यो। यो आरोपमा अधिकांश पदाधिकारी र केन्द्रीय सदस्य एकमत भएपछि केन्द्रीय अनुशासन आयोगको सिफारिसलाई हवाला दिँदै 7 दिनका लागि पार्टी महामन्त्री तथा प्रवक्तामाथि निलम्बनको निर्णय नै भयो। आफूलाई नियोजित रूपमा बैठकमा दुर्व्यवहार भएको दावी गर्दै ढकालले सभापति रविको रवैया र एकलकाठे कार्यशैलीको खुलेर विरोध गरेका छन्। रवि लामिछानेले पनि प्रचण्ड, ओली र देउवा जस्तै प्रवृत्ति देखाए पनि रवि प्रवृत्तिको विरोध गर्नै पर्छ भनेर आफूले हिम्मत गरेको निलम्बित महामन्त्री डाक्टर ढकालले बताएका छन्। प्रधानमन्त्री दाहाललाई राष्ट्र स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन रहेको छ। उनीहरूले प्रधानमन्त्री दाहाललाई संसदको सामना गर्न उक्साइरहेका छन्। प्रधानमन्त्री दाहाल संविधानको छिद्रसँग खेलेर काङ्ग्रेस र एमालेको सहमति तोडाउँदै नयाँ समीकरण बनाउने ग्राइन्ड डिजाइनमा लागेको दावी गरिएको छ। अहिले प्रधानमन्त्री दाहालसँग सरकारमा बसिरहने वैधानिकता रहेको छैन। अल्पमतमा परेका उनी काम चलाउ प्रधानमन्त्रीको भूमिकामा रहेका छन्। काम चलाउ प्रधानमन्त्रीको भूमिकामै भए पनि केही दिन सत्ता लम्ब्याउने रणनीति उनको रहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, रवि लामिछाने नेतृत्वको राष्ट्र स्वतन्त्र पार्टी रासोपा सत्ताच्युत गर्दै गर्दा आन्तरिक किचलोको दलदलमा समेत फसेको छ। पार्टीले कार्यवाही गर्दा गर्दै महामन्त्री डाक्टर मुकुल ढकालले रासोपा सभापति रविको रवैयाको पर्दाफाश गरेका छन्। महामन्त्री डाक्टर ढकालमाथि 7 दिनका लागि निलम्बन गर्ने सर्वसम्मत निर्णय गरेको रासोपाको किचलो बढ्दै गएर पार्टी विभाजन सम्मको अवस्थामा पुग्ने विश्लेषण गर्न थालिएको छ।
बुधबारको रासोपा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँडेको आरोप लाग्यो। यो आरोपमा अधिकांश पदाधिकारी र केन्द्रीय सदस्य एकमत भएपछि केन्द्रीय अनुशासन आयोगको सिफारिसलाई हवाला दिँदै 7 दिनका लागि पार्टी महामन्त्री तथा प्रवक्ताबाट निलम्बनको निर्णय नै भयो।
तर पार्टीको अनुशासन गम्भीर उल्लङ्घन गरेको हुनाले यो पार्टीले उहाँलाई आउने दिनमा महामन्त्री स्वीकारिरहन सक्ने अवस्था नदेखिएको कारणले मैले पार्टी उपसभापतिको तर्फबाट यहाँहरूलाई यो जानकारी गराउन चाहे कि अब पार्टी उपसभापति भइसकेले उहाँलाई महामन्त्रीको रूपमा स्वीकार्न नसक्ने मैले आफूले निर्णय लिएको छु र यसलाई अब बाँकी प्रक्रिया अनुसार जानेछ।
रासोपाले यो निर्णयलाई आन्तरिक अनुशासन भने पनि पार्टीमा अन्तर्कलह र किचलो थप बढ्ने संशय पैदा भएको छ। महामन्त्री ढकालले गरेको पार्टी अनुशासन विपरीतका गतिविधिका सम्बन्धमा प्रतिवेदनसहित यथोचित कारबाहीको सिफारिस केन्द्रीय समितिमा पेश गर्न केन्द्रीय अनुशासन आयोगलाई निर्देशन समेत दिइएको छ। डाक्टर ढकालको निलम्बनपछि कार्यवाहक महामन्त्रीको जिम्मेवारी कविन्द्र बुर्लाकोटी र सहप्रवक्ता मनिष झालाई कार्यवाहक प्रवक्ताको जिम्मेवारी दिइएको छ। समीक्षा प्रतिवेदनमाथि हुने छलफलको प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग पूरा नभएपछि महामन्त्री डाक्टर ढकालले मुखमा मास्क र कालो टेप लगाएर भद्र विरोध गरेका थिए। तर नजिकबाट यो विरोध निहालेका सभापति लामिछाने सहित सबै पदाधिकारी, केन्द्रीय सदस्य उनै डाक्टर ढकालको फरक मतको विरुद्धमा उभिए। बैठकमा अनुशासन विपरीतका गतिविधि भएको भन्दै सबैले एकस्वर लागेर कारबाहीको आवाज उठाएपछि महामन्त्री डाक्टर ढकाल बीचमै बैठक छाडेर बाहिरिए। आफूलाई नियोजित रूपमा बैठकमा दुर्व्यवहार भएको दावी गर्दै ढकालले सभापति रविको रवैया र एकलकाटे कार्यशैलीको खुलेर विरोध गरेका छन्। रवि लामिछानेले प्रचण्ड, ओली र देउवा जस्तै प्रवृत्ति देखाए भने रवि प्रवृत्तिको विरोध गर्नुपर्छ भनेर आफूले हिम्मत गरेको निलम्बित महामन्त्री डाक्टर ढकालले बताएका छन्। आफूले सभापतिलाई नेताबाट राजनेता बनाउन विरोध गर्नुपर्ने अवस्था आएको, रासोपालाई पुरानो दलभन्दा फरक जनमुखी बनाउन विरोध गर्नु परेको बताए। सभापति मन्त्रीहरूले बोकेको अक्षमताको भारी महामन्त्रीको रूपमा आफूलाई बोकाउन खोजेको आरोप लगाएका डाक्टर ढकालले सभापति रविमाथि अनेक आरोप समेत लगाएका छन्। गोर्खा मिडियाको प्रबन्ध निर्देशक र रासोपाको महामन्त्री उस्तै पद भएको भन्दै सभापति लामिछानेको कटाक्ष गरेका महामन्त्री ढकालले सभापति रविमाथि गम्भीर आरोप लगाउँदै पत्रकार हुनुहुन्थ्यो नेता दोषी, जब नेता हुनुहुन्छ पत्रकार दोषी, प्रतिपक्षमा हुनुहुन्छ सत्तापक्ष दोषी, सत्तापक्षमा हुनुहुन्छ प्रतिपक्ष दोषी। के रवि लामिछाने दोष लगाउन मात्रै हो? रवि शैलीले देश नबन्ने ठोकुवा समेत निलम्बित महामन्त्री डाक्टर ढकालले गरेका छन्।
आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन।
गृहमन्त्रीका रूपमा सरकारमा रहँदा गरेका काममा समेत निलम्बित महामन्त्री डाक्टर ढकालले गम्भीर प्रश्न उठाएका छन्। प्रहरीमा भएको अनावश्यक हस्तक्षेपदेखि महामन्त्रीलाई दोषारोपण गरेर आफ्नो अक्षमता ढाकछोप गर्ने शैलीसम्मको उनले खेद प्रकट गरेका छन्। रासोपा सभापति रवि लामिछाने जुन पदमा हुन्छन् त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने हुन नसक्ने दावी निलम्बित महामन्त्री डाक्टर ढकालले गरेका छन्। लोकतान्त्रिक पार्टीमा एउटा व्यक्तिले गलत कुराको विरोध गर्यो, त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाइन्छ। यो कस्तो शैली? अब पार्टी प्रतिपक्षी बन्दैछ, कुन नैतिकताका आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ भन्दै प्रश्न डाक्टर ढकालले गरेका छन्।
रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ। डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नु भएको छ। सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ, आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई, अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
अहिले निलम्बित महामन्त्री ढकाल र सभापति रविको द्वन्द्वले हलचल मचाएको रासोपामा विगतमा कोर टिमले मन्त्री बन्न करोड पैसा मागेको विषयले तहल्का मचाएको थियो। तर पार्टीभित्र झाँगिएको झाँगिन सक्ने कमाउ धन्दाको बहसभन्दा सांसद ढाका कुमार श्रेष्ठमाथि कारबाहीको डन्डा बर्साएर घटना सामसुम पारियो। डाक्टर श्रेष्ठले पार्टी सभापतिसहित कोर टिमबारे लगाएको आरोपमाथि गम्भीर रूपमा अनुसन्धान सुरु गर्ने दावी पनि गरियो। पछि यो घटना यत्तिकै सेलाएको थियो। यतिबेला निलम्बित महामन्त्री डाक्टर ढकालले बुझाएको समीक्षा प्रतिवेदनको बहसले मचाएको रासोपाभित्रको हलचल महामन्त्रीमाथिको कारबाहीमा मात्रै सीमित नभएर पार्टीमै ठुलै विभाजन आउने विश्लेषण समेत हुन थालेको छ।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सरकारमाथिको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिन लागेका हुन्। कांग्रेससँगको सत्ता सहकार्यको सहमतिसँगै नेकपा एमाले सरकारबाट बाहिरिसकेको छ। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिँदा संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ।
दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न गरेको आग्रहलाई लत्याउँदै प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने भएका छन्। प्रधानमन्त्री दाहालले राजीनामा दिने अपेक्षा सहित सत्ता साझेदार दल नेकपा एमाले गत बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। तर प्रधानमन्त्री दाहाल भने राजीनामा नदिएर संसदबाट विश्वासको मत लिने मुडमा पुगेका छन्। प्रधानमन्त्री दाहालले असार 28 गते शुक्रबार विश्वासको मत लिने तयारी गरेका छन्। उनले संघीय संसद सचिवालयमा पत्राचार गर्दै असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासको मतको प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरिसकेका छन्। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिँदा संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ।
अहिले चाहिँ अब हामी अहिले हाम्रो संवैधानिक कानुनी जे व्यवस्था छ, संविधान र कानुनमा भएको व्यवस्था अनुसार हामी अगाडि बढ्छौँ र त्यो व्यवस्था अनुसार अगाडि बढ्ने क्रममा संसदमा गएर विश्वासको मत लिन्छौँ भन्ने कुरा नै छ, अरू थप कुरा छैन।
प्रधानमन्त्री दाहाल संविधानको छिद्रसँग खेलेर कंग्रेस र एमालेको सहमति तोडाउँदै नयाँ समीकरण बनाउने ग्रान्ड डिजाइनमा लागेको दावी गरिएको छ। अहिले प्रधानमन्त्री दाहालसँग सरकारमा बसिरहने वैधानिकता छैन। अल्पमतमा परेका उनी कामचलाउ प्रधानमन्त्रीको भूमिकामा छन्। कामचलाउ प्रधानमन्त्रीको भूमिकामै भए पनि केही दिन सत्ता लम्ब्याउने रणनीति उनको छ। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन छ। उनीहरूले प्रधानमन्त्री दाहाललाई संसदको सामना गर्न उक्साइरहेका छन्।
महाधिवेशनको समापन भयो भने पनि या त्योभन्दा पहिले पनि थाहा पाइहाल्नुहुन्छ होला, हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ।
प्रधानमन्त्री दाहालले अहिले संविधानको धारा 76(2) अनुसार गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन्। उनले संसदमा विश्वासको मत नपाएको खण्डमा धारा 76(3) अन्तर्गत सबैभन्दा ठूलो दलको हैसियतमा नेपाली कंग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने हुन्छ। तर कंग्रेस र एमालेको सहमतिमा भने एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने उल्लेख छ। प्रधानमन्त्री दाहाल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न संसदमा विश्वासको मत लिन लागेको चर्चा राजनैतिक वृत्तमा भइरहेको छ। तर एमालेका नेता शेरबहादुर तामाङ भने जसरी पनि अब प्रधानमन्त्री ओली नै बन्ने बताउँछन्। बरु उनले प्रधानमन्त्री दाहाललाई च्याखे नथाप्न आग्रह गरेका छन्।
4 महिना अगाडि फेरि प्रचण्डजीलाई नै ल तपाईँ चलाउनुहोस् त, फुल फेज तपाईँ चलाउनुहोस्, हामीले तपाईँलाई म्याद पनि तोक्दैनौँ, चलाउनुहोस् भन्दै गर्दा चलाउनु त कहाँ हो कहाँ धम्की दिँदै बस्छ गाँठे। अब तपाईँको चाहिँ 32 सिट बोकेर होइन। अनि एमाले पार्टी त्यसैले एमाले च्याखे थाप्न चाहिँ जाँदैन, फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। तर कसैले च्याखे थाप्नेहरूले बढी नै कचकच गर्यो भने खाल अर्को बनाउनु त एमाले सक्छ त, एमाले त त्यतिको पार्टी त हो त, अर्कै खाल बनाइदिन्छ नि त उसले, त्यही अर्को खाल बनाउने क्रममा बनायो नि त अहिले यो।
धम्की सुनेर बस्दैन।
अब च्याखे थाप्नेहरू को को आउँछन् आउँदैनन् होइन, नआउने भए न हामी च्याखे थाप्न दिँदैनौँ।
यो तपाईँहरूको र कङ्ग्रेसको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ, जस्तै अहिले त अब पहिलो कार्यकाल केपी ओली, त्यसपछि शेरबहादुर देउवा, यो त मिठासपूर्ण ढङ्गबाट तपाईँहरूले टुङ्ग्याउनु भएको।
संविधान संशोधनको एजेन्डासहित गत सोमबार नेपाली राजनीतिका दुई ठूला दल कंग्रेस र एमाले अब संयुक्त सरकार बनाउने सहमति गरेका थिए। सहमति अनुसार सुरुको 1.5 वर्ष एमाले अध्यक्ष ओली र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने तय भइसकेको छ। ओलीलाई प्रधानमन्त्री बनाउन कंग्रेस र एमाले प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। तर प्रधानमन्त्री दाहाल भने राजीनामा नदिएर संसदबाट विश्वासको मत लिने निष्कर्षमा पुगेका हुन्।
दर्शकवृन्द, संसदमा विश्वासको मत लिने प्रधानमन्त्रीको तयारीपछि सत्तामा जान तयार बनेका नेपाली कांग्रेस र नेकपा एमाले भने अलमलमा देखिएका छन्। आफूसँग विश्वासको मत नहुने निश्चित भइसकेको भए पनि प्रधानमन्त्री दाहालले विश्वासको मत लिन खोज्नुलाई नयाँ बन्न लागेको समीकरणमा खेल्न खोजेका रूपमा समेत अर्थ लगाइएको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार फेरि गठन हुन नसक्ने निष्कर्षका साथमा प्रधानमन्त्री दाहालले विश्वासको मत लिन खोजेका रूपमा समेत लिएको छ। यता एमाले र कांग्रेसका बीचमा भएको सहमति अनुसार एमाले नेतृत्वमा सरकार गठन हुने विश्वास समेत नेताहरूमा देखिन्छ। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।